आएर गरेछ होइन।
हजुर।
अब उठाउँदाखेरि त 18 फिट माथि जाँदाखेरि त सम्भवै थिएन यो।
अँ
गर्नेहरू र
सेल्फी खिच्ने, सेल्फी हान्ने कहाँ के यसो।
अँ
आधै भिडियो, धेरैवटा भिडियोहरू।
आज तपाईँको मर्निङ वाकमै मर्निङ वाक गर्दै अब तलबाट देखेछ यो मूर्ति होइन, धेरैजना आएको छ आज।
हजुर। मूर्ति कतै छ यता?
छैन, यो पूर्वाञ्चलमै पहिलो यो ढुङ्गाको ठुलो मूर्ति चाहिँ।
धरान ठुलो पूर्वाञ्चलमै छैन।
अँ
त्यो सिँगै यो सिँगै थियो, त्यो ए टु जेड सिँगै, केही पनि नजोडिएको।
अँ अँ
यो चाहिँ किर्तिपुरकोहरूले यत्रो सिँगै ढुङ्गा हाम्रो ठाउँबाट निक्लेको, हामी लानु दिएन, हाम्रोमै राख्छौँ भनेर उनीहरूले ल्याउनु दिएन।
ए
अनि सेकेन्डचोटि फेरि यो बनाएको, यो बसेको चाहिँ फेरि सेकेन्डचोटि बनाएको।
हजुर।
तपाईँले एउटा व्यक्तिलाई चाहिँ प्यासीलाई पानी दिन पाएर त्यसलाई चाहिँ हो दाइ, एउटा भोकोलाई एक छाक भोजन दान गर्दाखेरि भोजन खाएर उसले जीवन पाएको, ओहो दाइ धन्य रहेछ तपाईँको जीवन, आज मलाई तपाईँले प्राण दान गर्नुभयो, जीवन दान गर्नुभयो भन्दाखेरिको जुन फिलिङ र तपाईँले भोज पार्टीमा चाहिँ नेकटाई लगाएकोलाई चाहिँ 12 प्रकारको व्यञ्जन गराउँदाखेरि विवाह चाहिँ गरेको, पार्टी चाहिँ गरेको, तर यो थोक चाहिँ भएन, केही न केही के हुन्छ त्यहाँ कमी नै हुन्छ होइन।
अँ कमी खोट देख।
इत्यादि राति अब डिनर गर्न पुग्रे 5 स्टारमा गएर बसेर डिनर गर्न मनपर्छ, तर कि म भिक्षुलाई अब भनिहालेँ अब डिनर गर्न मिल्छ त? बुद्धले हुन्न भन्नुभएको छ भनेपछि अब म बुद्धकै शिष्य भएर बस्ने हो भने त बुद्धको वचनलाई फलो गर्नु पर्यो।
दर्शकहरू, यो त्रिरत्न बुद्ध विहार भृकुटी पाखा धरान वार्ड नम्बर 3 मा पर्छ, 14 को बोर्डरमाथि होइन।
वार्ड नम्बर 3 पर्यो, 14 को बोर्डर।
14को सडकले
त्यहाँ चाहिँ बुद्धको प्रतिमा मूर्ति ठुलो 18 फिटको भन्ने छ होइन दाइ?
हजुर, यो 16 फिट छ, यो 18 फिटको।
हजुर
अनि यो जुन बसाइ छ नि 11.5 फिट र यसरी चाहिँ जुन छ नि अब के भन्नु चौडाइ 6 फिटको, यो सिँगै मूर्ति
हजुर हजुर। ए मतलब उचाइ चाहिँ 18,
11.5 बाई 18।
ऊ चाहिँ 18 6 फिट, 6 फिट
चौडाइ चाहिँ 6 फिट। ओहो
11.5 बाई 6 फिटको के अरे बेस हो
आहा। ए यो के ढुङ्गाबाटै बनेको?
टोटल, यो एउटै ढुङ्गाको,
एउटै ढुङ्गाको? ओहो
यो माथिको भाग चाहिँ टाउको चाहिँ जोडिने भयो त्यहाँनिर,
खास चाहिँ एउटा ढुङ्गाको
हजुर हजुर।
त्यो चाहिँ जोडिन्छ टाउको भाग, बाँकी सिँगै हो यो ढुङ्गा चाहिँ।
ओहो, यो कहाँबाट बनाएर ल्याउँदै हुनुहुन्छ अहिले?
यो काठमाडौँ बालकुमारी,
बालकुमारीमा बनाएर?
पाटन बालकुमारी।
पाटन।
हजुर
ओहो है। अब यो अहिले माथि बिहारमा लगेर यसलाई राखिन्छ त्यहाँनिर।
जी हजुर, त्रिरत्न बुद्ध विहारमा अहिले त्यहाँ लगेर आसन बनाएको छ, त्यहाँ लगेर हामी राख्छौँ।
हजुर हजुर। ओहो,
राख्ने ठाउँ चाहिँ तयारी नै छ।
तयारी भइसकेको छ होइन?
तयारी नै छ, तयारी।
यो जस्तो यता खर्चहरू सबै बुद्ध यता बिहारले नै गर्यो कि अथवा कोही व्यक्तिले स्पोन्सर गर्ने?
दाताले
दाताहरू छन्
हजुर, कसले गरिदिनु भयो यो?
दाता यो काठमाडौँकै दाता छ।
हजुर, भन्न मिल्छ दाताको नाम?
अहिले उहाँलाई अहिले तुरन्त नाम नलिदिनु भनेको छ। हजुर हजुर,
नलिनु भन्नुभएको छ।
उहाँ अध्यक्ष
एकदमै दानवीरले त्यसो भन्नुभयो दाताले।
सही सही।
भूमिकामा।
ओहो, लगभग कति खर्चमा बन्या हो दाजु यो?
यो सुरुमा त होइन 19 लाखको कुरो थियो होइन, अब त्योभन्दा बढ्यो त्यो थाहा भएन।
हजुर
19 लाखको कुरा थियो हामीलाई चाहिँ।
हजुर। ए ओहो ल।
ल्याउन चाहिँ साह्रै कठिन भयो। अब त्यो ल्याउँदाखेरिको क्रम ट्रान्सपोर्टेसन चाहिँ बढ्ला जस्तो लाग्दैछ होइन।
हजुर। अँ
त्यो ट्रान्सपोर्टेसनले गर्दाखेरि अलिक बढ्ने देखियो।
अब यो
त्यो पनि अब यी के अरे 1.5, 2, 3 लाख त त्यहीँ काठमाडौँमै गइहाल्यो।
ओहो
अब यहाँ होइन जुन अब क्रेन ल्याउँदैछ त्यसले कति लिने हो, क्रेन निकाल्नु
हजुर। ए क्रेनले निकाल्नु पर्ने हो।
ट्रेनले त यो त मान्छेले
ओहो, यो
सम्भव
त सक्दैन।
वेट कति हो होला दाजु?
यो 15 टन छ।
बाफरे, 15 टनको। अहिले यता यो यत्रो भनौँ न मूर्ति कतै छ यता?
छैन, यो पूर्वाञ्चलमै पहिलो यो ढुङ्गाको ठुलो मूर्ति चाहिँ
धरान ठुलो पूर्वाञ्चलमै छैन,
एउटै ढुङ्गाबाट बनेको?
एउटै ढुङ्गा बनेको, एउटै ढुङ्गाको पूर्वाञ्चलमै पहिलो यो।
खँदिलो एउटै ढुङ्गाको चाहिँ पूर्वाञ्चलमै पर्छ।
ओहो, अन्यत्र त छ उता नेपालको कतै?
उता त छ, पश्चिमतिर त छ,
पश्चिमतिर छ, विशेष गरी लुम्बिनीतिर त झन् होला होइन?
पश्चिमतिर त छ। यो पूर्वाञ्चलमा चाहिँ यो पहिलो हो तपाईँको।
हजुर, यो ढुङ्गाको मूर्ति बनाएर बुद्धको यहाँ राख्ने भन्ने सोच कसरी आयो?
ए यो चाहिँ तपाईँको एकजना होइन हुनुहुन्थ्यो, अब ब्राह्मण जाति नै हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँ चाहिँ विशेष गरेर यो विपश्यना ध्यान बस्ने क्रममा उहाँलाई बुद्धप्रतिको आस्था होइन बढेर गएर चाहिँ अनि पछि उहाँको मनमा चाहिँ एउटा यहाँ धरान आउनुभयो।
हजुर हजुर।
अनि आइसकेर उहाँले यहाँको अवलोकन गरिसकेपछि उहाँलाई एउटा बुद्धको मूर्ति राखौँ भन्ने इच्छा भएपछि अनि उहाँकै इच्छा अनुसारको यो अर्डर गरेर होइन 2 वर्ष भयो करिब करिब अर्डर गरेको हामीले बनाउनलाई।
ए बनाउन लाग्यो समय।
ज्यू ज्यू, पहिला हामीले उभिएको बनाउनु दिएको थियौँ।
हजुर।
त्यो चाहिँ किर्तिपुरको वडा समितिले चाहिँ हस्तक्षेप गरेर त्यो सिँगै सिँगै थियो, त्यो ए टु जेड सिँगै, केही पनि नजोडिएको।
अँ
यो चाहिँ किर्तिपुरकोहरूले यत्रो सिँगै ढुङ्गा हाम्रो ठाउँबाट निक्लेको, हामी लानु दिएन, हाम्रोमै राख्छौँ भनेर उनीहरूले ल्याउनु दिएन।
ए
अनि सेकेन्डचोटि फेरि यो बनाएको, यो बसेको चाहिँ फेरि सेकेन्डचोटि बनाएको।
हजुर। ओहो, अब यो आज त्यहाँ राखिन्छ मात्रै, यसको उद्घाटन अनावरण त
त्यो बाँकी छ,
अब त्यो पछि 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 हुन्छ यो।
पछि नै गर्नुहुन्छ होइन? ए
अब यो ल्याएपछि जहाँसम्म लाग्छ अब धरानको केही भए पनि पर्यटकै चाहिँ अरू जुन आउनेहरू क्रम चाहिँ धार्मिक पर्यटकहरू चाहिँ टेवा पुग्छ भन्ने हामीले चाहिँ एउटा आशा लिएको छौँ।
ओहो, धार्मिक पर्यटनमा निकै यो टेवा पुग्छ। हजुर हजुर।
जहाँ किन धेरैले यो सोधिरहेको थियो कि यो कहिले आउँछ कहिले आउँछ कहिले आउँछ धेरै सोधिरहेको थियो।
यो हाम्रो
प्रतीक्षा र 2 वर्षपछि बल्ल बल्ल आज यहाँसम्म आज धरानमा आइपुग्यो।
हजुर, त्रिरत्न बुद्ध विहारको बारेमा पनि भनिदिनुहोस् न, कहिले स्थापना भएको, त्यहाँ कति क्षेत्रफलमा छ, कसरी बन्यो त्यहाँ?
यो चाहिँ 2072 साल साउन महिनामा होइन स्थापना भएको। अब यो चाहिँ खास कन्सेप्ट चाहिँ अब भनौँ न बुद्ध शिक्षा विषयमा प्राय भगवान् बुद्धले के छ भने शान्तिको लागि मात्रै भन्ने बुझेको छ, कस्तो शान्ति त भन्ने नै मान्छेलाई थाहा छैन, अनभिज्ञ छ। शान्तिको भन्ने एउटा कुरा बुझ्यो, त्योभन्दा बुझेको छैन। अनि त्यसर्थ त्यही कारणले गर्दा चाहिँ हामीले एउटा जुन पूर्वाञ्चलमा चाहिँ एउटा बौद्ध भिक्षुहरूलाई चाहिँ यहाँ राखेर एउटा विहार बनाएर चाहिँ यो शिक्षा बुद्धको शिक्षालाई प्रचार प्रसार गर्ने भन्ने एउटा होइन सोचबाट यो स्थापना भएको। र अहिले जुन त्यहाँ बस्दै हुनुहुन्छ बौद्ध भिक्षुहरू होइन गुरुमाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बर्माबाट पाल्नुभएको, उहाँहरू यहाँको होइन, उहाँहरू उहाँ उतैको जन्म हुनुहुन्छ उहाँहरू।
ए हजुर।
अहिले उहाँहरू आएर बसेर उहाँहरूकै रेखदेखमा यो सम्पूर्ण अहिले बन्ने क्रमहरू त्यहाँ भइरहेको छ।
ए
र त्यो अहिले बुद्ध विहारमा चाहिँ के गर्छ भन्दाखेरिको अवस्थामा विपश्यना ध्यान होइन, जुन मेन भगवान् बुद्धले जुन दिएको शिक्षा छ विपश्यना ध्यान, शील समाधि प्रज्ञा भन्छ होइन। अब शील भनेको पञ्चशील भइहाल्यो होइन, समाधि भनेको होइन त्यो भइहाल्यो, त्यो प्रज्ञा भनेको त्यसबाट आउने उत्पन्न हुने होइन। त्यो तिनवटा चिजलाई चाहिँ यो भनौँ न प्रचार प्रसार गर्ने उद्देश्य राखेर होइन त्यो काम त्यहाँ भइरहेछ। र अहिले आएर चाहिँ यो विपश्यना ध्यान चाहिँ अलिकति बिचमा आएर यो रोकिरहेछ। कारण किनभने त्यहाँ बन्ने क्रमहरू जारी भएकोले गर्दाखेरि उहाँहरूलाई त्यो गर्ने फुर्सद नभएर त्यो अहिले रोकिएको छ त्यहाँ चाहिँ त्यो विपश्यना ध्यान चाहिँ।
ए हजुर।
र बाँकी वर्षमा यो कठिन उत्सव भन्छ त्यो एउटा गर्ने गरेछ। अनि यो जुन यो कार्तिक महिनामा चाहिँ एउटा जुन चाहिँ दीप प्रज्वलन गर्ने काम चाहिँ यो वर्षको दुईचोटि त्यो दुईवटा काम चाहिँ अहिले भइरहेछ।
ए हजुर।
र विपश्यना ध्यान चाहिँ अहिले हालमा चाहिँ हुन सकिरहेको छैन। जहाँसम्म अब यो पूर्ण भएपछि यसको लक्ष्य भनेकै होइन बुद्ध शिक्षालाई प्रचार गर्ने हो। के छ भने अब बन्ने क्रम जारी छ र दाताहरूले पनि विभिन्न किसिमको होइन त्यहाँ दान गर्ने इच्छा अहिले पनि त्यहाँ जारी भइरहेछ। अहिले जति पनि त्यहाँ बन्ने क्रम भनेको सबै दाताबाटै बनेको छ, उठाउने क्रम भन्दा पनि एउटा एउटै मान्छेले आफै बनाइदिएको छ प्रायः जसो चाहिँ।
ए आफै बनाइदिने केही केही। हजुर। त्यो क्षेत्रफल चाहिँ कति छ?
क्षेत्रफल 4 कट्ठा हो।
4 कट्ठा छ। स्थानीयले दिनुभयो जग्गा अथवा त्यो खरिद गर्नु पर्यो?
ए होइन, 1 कट्ठा चाहिँ मैले दान गरेको, सुरुमा सुरुवात मैले नै गरेको होइन, अनि बाँकी 3 कट्ठा चाहिँ पछि किनेको।
हजुर। ए हजुरको परिचय पनि दिनुहोस् न।
मेरो चाहिँ देव रत्न शाक्य, मैले यो त्रिरत्न विहारको अध्यक्ष, हाम्रो यहाँ सचिव हुनुहुन्छ, अब होइन उपासक हुनुहुन्छ, उहाँ शुभचिन्तक हुनुहुन्छ,
हजुर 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 हजुर, धन्यवाद।
अनि उहाँ चाहिँ थाउजन्ड बिग बुद्धको होइन उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, हो माथिको। हजुर
सही सही सही। अहिले
आज कता यता स्कुल छ क्या हो?
नहेरिकन जान्न भने मैले कि मात्रै
आएर गरेछ होइन।
हजुर।
अब उठाउँदाखेरि त 18 फिट माथि जाँदाखेरि त सम्भवै थिएन, यो तारहरू दिँदै दिँदैन फेरि होइन।
अँ, तारहरू हो। अँ अँ
अब त्यसले गर्दाखेरि यो पछि फेरि थानकोटमा ल्याएर यसको चाहिँ सुताउने प्रक्रियामा गयो यो।
ए
अनि यो फुलडाला ल्याएको भए त यो त त्यो आउनै थिएन भनौँ न, धरानसम्म आइपुग्नै थिएन क्या। अनि त्यो अप्ठ्यारो भएर फेरि दुईवटा क्रेनले चाहिँ यसलाई फेरि सुताएर अब अहिले चाहिँ यतिको गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्नु सफल भयो क्या यो। अब फेरि अप्ठ्यारो बाटोहरू यहाँ छँदैछ, अब यो अप्ठ्यारोलाई पनि अब के कस्तो हुन्छ हेरौँ। अब
अब यो लाँदा कताबाट लाने दाजु? यो रेड क्रस हात्तीसार क्याम्पस भएर
रेड क्रस भएर दन्तकालीको पछाडिको भागबाट जाने, दन्तकालीबाट पछाडिबाट गएर फेरि एउटा टर्निङ छ कि, अब यो त घुमाउरो बाटोबाट जाने छ।
दन्तकालीको पछाडिबाट टर्निङ छ।
अब त्यहाँसम्म पुऱ्याउनुलाई अब सकिन्छ सकिँदैन भन्ने भइरहेछ।
ओहो,
हामी अब क्रेनवालासँग कुरा भइसकेको छ।
यो कति दिनमा आइपुग्यो यहाँनिर?
यो त 3 दिन लाग्यो।
3 दिन लाग्यो।
यो बाटोमा जुन रोकियो नि त, अब फेरि अर्को गाडीमा ल्याउनु पर्ने भएकोले गर्दाखेरि अलिक टाइम लियो।
हजुर। ए ओहो,
अब यो लगभग हिजो मुङलिङबाट सिधै आएको, अस्ति त 7 बाटोमै अड्केको गाडी, माथि छिरेन कि,
हजुर। ए हजुर, त्यही त उठाएर ल्याउँदा त अनि 18 फिट त निकै माथि हो नि हौ।
धेरै माथि चाहिँ।
हजुर।
यो धर्मदेशना हो, यो
यो अब धर्म बाँड्ने हिसाबले नै गरेको।
धर्मदेशना।
त्यसो गरेको धर्मदेशना हो यो।
हजुर। ओ
अब फेरि 28 प्रकारको सम्यक सम्बुद्धको चाहिँ सानो सानो मूर्तिहरू पनि यहाँ स्थापना गर्न लागेको छ, त्यो पनि आउँदैछ।
हजुर। ए एउटै ढुङ्गाबाट बनेको बुद्धको प्रतिमा, बुद्धको मूर्ति 18 फिटको। दर्शक महानुभावहरू, अब यहाँ त्रिरत्न बुद्ध विहार भ्रिकुटी मार्ग धरान 3 14 नम्बर वडासँगको सिमाना रहेको पुरानो बजारभन्दा केही मासतिरको डाँडामा रहेको छ र त्यहाँ आज यो आइपुगेको छ।
ढुङ्गा देख्यो भने मूर्ति बनाइहाल्छ होला।
अहिले धरान पृथ्वी चोकमा तयारी भइरहेको छ।
हिजो रात 12 बजेको 11-12 बजे।
ल जसमा बाबु त्रिरत्न विहारमा आइपुगेको छु म। यहाँबाट देखिने दृश्य,
अझ माथि
यहाँबाट तल धरानको दृश्यहरू मजाले देखिँदो रहेछ। म पहिलो पटक यहाँ आइपुगेको छु। घन्टाघर यहाँनिर देख्न सकिन्छ, यो घन्टाघर हो र यहाँ ठुलो बुद्धको प्रतिमा यहाँनिर ल्याएर आज राति मात्रै राखिएको छ र त्यही हामी हेर्नको लागि पनि आएको छौँ।
यो चैत्यमा चाहिँ तपाईँको 28वटा बुद्धको प्रतिमाहरू यहाँ यो भनिरहेको छ नि, यो 28वटा छ यो बुद्धको 28 अवतारहरू
यहाँभित्र ए ए ए यो वरिपरि 28वटा अवतारलाई राख्ने
यो चारैतिर उहाँको। अनि त्यो माथि आएर यहाँ त्यो स्तूप बन्दैछ, अब बन्छ यो सुरु।
ए स्तूपा बन्छ यहाँ।
अब यो मूर्तिले गर्दाखेरि नगरेको, अब यो तपाईँको मूर्ति भइसकेपछि यहाँ अब तत्कालै भोलि पर्सिदेखि थालिहालिन्छ
ओहो ल यहाँबाट हेर्दा मूर्ति माथि, ओह कस्तो
यो एकदमै बल्ब बनाएर सँगै मजाले छर्लङ्गै घरको झ्यालहरूबाट पनि छतबाट त सबै लाइट 90% भन्दा बेसीले छतबाट देख्छ र धेरै अधिकांश मान्छेले घरको झ्यालहरूबाट पनि पूर्व फर्किनेहरूले देख्दो रहेछ।
जहाँबाट पनि देखिन्छ अरे दाइ।
तपाईँको 18 फिट अल्गाई अनि यसको यस्तो चौडाइ चाहिँ तपाईँ 11.5 र यसको भित्री चाहिँ 6.6 फिटको साह्रै राम्रो ठाउँमा छ। यसले तपाईँको एउटा बुद्ध मार्गीहरूको लागि चाहिँ एउटा तीर्थस्थल हो, यो नयाँ तीर्थस्थल हो भन्यो र अरू धार्मिक पर्यटकहरू र यो धरानमा आउने पर्यटकहरूको लागि एउटा नयाँ गन्तव्य हुनेछ भन्नु।
ठुलो एरिया पो रहेछ त होइन दाजु यहाँ त।
यो एरिया लगभग छ।
आमामा ल यो माथिबाट त धरान त झन् झलल्ल गजबको देखिने रहेछ।
भाइ एकछिन रुक्नु त, फेरि यहाँ
उहाँलाई लिएर गएको थिएँ त्यहाँ पनि यसो अब हामी केही गर्नु भीम होइन
ए उहाँ
भीमला मूर्तिका
हौ,
काजी लामा, सरी
काजी
काजी लामा।
काजी भीमला हिजोदेखि मूर्तिकार।
लामा मूर्तिकार उहाँ।
यो मूर्ति बनाउने उहाँको हातबाट, उहाँको प्रयासबाट, उहाँको टिमले
हजुर
धेरै
अब उहाँलाई भनिदिउँ न।
हजुर
उहाँहरूले यो जिम्मा लिनुभएको र उहाँको उपस्थितिमा चाहिँ तपाईँको हिजो हामीले पूर्णमा
काजी दाई तपाईँको नाम? आउँछ पऱ्यो कि आउँछ यहाँ
हजुर
वाक गर्नेहरू र
फोटो सोटो खिच्ने, सेल्फी हान्ने कहाँ के यसो।
आधै भिडियो, धेरैवटा भिडियोहरू
आज तपाईँको मर्निङ वाकमै मर्निङ वाक गर्दै अब तलबाट देखेछ यो मूर्ति होइन, धेरैजना आएको छ आज त्यहाँ।
हजुर तलबाटै देखिन्छ है।
हजुर
देखिन्छ मजाले।
आम्मा हजुर
धेरैजना आएको छ आजै, यति ठडाएर मात्रै राख्दाखेरि।
ओहो
अब यसलाई व्यवस्थित तरिकाले सबै कुरो यहाँ चाहिँ होइन मिलाएर चट्ट यसलाई सक्दा यहाँ रेलिङ सेलिङ यसो गर्दाखेरि यहाँ धेरै नै
अझ कलरहरू गर्नै बाँकी छ, फिनिसिङ होइन।
धेरै धेरै छ काम त, मेन गर्नुपर्ने कामहरू नै छ। अब यो मूर्ति ल्याएकोलाई अलिकति राख्नुपर्ने स्थानमा मात्रै ठडाउने कामसम्म भयो।
यसको माथिबाट तपाईँको छाता बस्छ, पछाडिबाट चक्र बस्छ, अनि साइडमा यहाँ
किन छाता चक्र राख्ने कुरो छैन होइन,
छ
होइन ओपनै हो।
होइन हौ, अब कुरा भयो
तपाईँको पछाडि वालसाल चाहिँ हुन्छ होला।
भन्दै हुन्छ छाता उहाँको कल्पना यो
बिहार प्रमुख
बिहार प्रमुख
यहाँको।
द्वारपाल, मुख्य सेवक, मुख्य के भन्ने
हजुर।
संरक्षक, बिहार संरक्षक।
वाचम्यान, स्विपर, यहाँ क्लिनर, गार्डनरमा पनि पानी आउँछ त फुललाई मिल्दैन, तर पनि गार्डनर, सेवक।
सबै सबै तपाईँ नै हो सेवक।
यहाँको फेरि तपाईँले यहाँको मलाई बिहार अधिपति सम्झिनु होला, होइन, यहाँको गार्डनर जस्तो एउटा यस्तो संरक्षक जस्तो यसो यसो सबै यहाँका विशेष दाता महानुभावहरू उहाँहरूको श्रद्धा हो यो सबै।
आहा आहा संरक्षण स्याहार सम्भार गर्ने भनौँ होइन। हजुर।
हामी भनेको भिक्षु हो,
हाम्रो जीवन नै भिक्षा भनेको भिख मागेर चाहिँ जीविको यापन हुन्छ।
हजुर।
हामीहरूको इन्कम भन्ने केही पनि हुँदैन, हामीहरूको कुनै जागिर भन्ने हुँदैन, हाम्रो कुनै स्यालेरी भन्ने हुँदैन। हामीहरूको जीवन नै श्रद्धालु दाताहरूबाट। मैले अहिले जुन वस्त्र लगाइरहेको छु त्यो कसैले आफ्नो दिवंगत बाबाको नाममा, आमाको नाममा, कसैले छोराको शुभ जन्मदिनको उपलक्ष्यमा एउटा बाबुको बर्थडे चाहिँ मनाऊ भनेर कसैले चाहिँ त्यागे भने लाउन पाइयो, होइन भने मसानमा फालिएको त्यो जुत्रा मुत्रा टिपेर लाउन पर्छ फाटेको सिएर। हाम्रो भोजन भनेको पनि अहिले जुन हामी बाँचिरहेका छौँ त्यो पनि श्रद्धावान धरान नगरवासीहरूले हामीहरूलाई 10 वर्षदेखि थेकिरहेका छन् भन्नुपर्छ। उहाँहरूले हामीहरूलाई प्राणदान गरिरहनु भएको छ र हामी यो ठाउँमा जीवित रहिरहेका छौँ। यो कुरा हजुरहरूलाई स्पष्ट हुनुपर्छ। हामी यहाँको भनेको यसलाई एउटा धरानलाई एउटा बुद्धको शान्ति सन्देश प्राप्त होस्, बिहान उठेर बुद्धको मुहारलाई हेरेर सबैको मनमा शान्त होस्। जे जति टेन्सन भए तापनि बुद्धको अनुहारलाई देख्दाखेरि, बुद्धका श्रावक सङ्घहरूलाई देख्दाखेरि उनीहरूको मनमा हरेक कुरालाई सहनुपर्छ, अगाडि बढ्नुपर्छ, हरेक समस्याको समाधान छ, कहल गरेर कसैलाई पनि लाभ हुँदैन भन्ने हिसाबले जानुपर्छ। म यहाँको एउटा ऐ भने अब के के भन्ने, स्विपर भने पनि हुन्छ, वाचम्यान भने पनि हुन्छ, क्लिनर भने पनि हुन्छ। त यो सबै धरान नगरवासीहरूको श्रद्धा सुमन हो। यो
हजुर।
हजुरहरू जस्ता बुद्धिजीवी, आस्थावान, श्रद्धावानहरूको then हो यो। हामी भनेको एउटा गृह त्यागी भन्ने बित्तिकै हामीसँग केही पनि छैन। बुद्धले दिनुभएको ज्ञान, शान्ति सन्देश सिवाय हाम्रो यत्रो बुद्ध प्रतिमा बनाउने औकात छैन। त यो सबै यहाँ देख्नुभएको जति पनि धरान नगरवासीहरू हुनुहुन्छ, त्यस्तै अधिराज नेपालमा मात्रै नभइकन बुद्ध धर्म सङ्घप्रति आस्था राख्ने श्रद्धावानहरूको then हो।
हजुरलाई चाहिँ मैले के भनेर सम्बोधन गर्नु पर्यो?
मलाई भिक्षु, त्यसलाई अब नेपालमा चाहिँ भिक्षु भन्दा अलिकति कसो कसो, ए भिक्षु भन्ने बित्तिकै भिखै मागेर खाने हो भन्दा अलिकति भन्ते भनेर अलिकति पोलाइट शब्दमा अलिकति जु भने जस्तै, साहब साई साहब भने जस्तै पछाडि नाम चाहिँ हाल्न सकिन्छ।
भिक्षु। हजुर। अनि पछाडि नाम पनि हुन्छ नि,
आनन्द भन्ते, भिक्षु आनन्द भन्दा पनि हुन्छ।
आनन्द भन्ते। हजुर।
हजुरलाई मनपर्छ भने आनन्द भन्ते भनेर सम्बोधन गर्दा पनि अलिकति एउटा हस भने जस्तै हो। यो
यहाँनिर यहाँ के के हुन्छ नि यहाँनिर, जस्तो अब
अब बन्द गर्नु।
यहाँ बिहान 4 बजे हाम्रो जागरण समय हुन्छ। हामी 4 बजे उठिसकेपछि बुद्धले सिकाउनु भएका ती शान्ति सन्देशहरूलाई हामी मनन गर्छौँ, प्राणीहरूको मङ्गल कामना गर्छौँ। हरेक प्राणी सुखी रहून्, शान्ति रहून्, कसैलाई पनि दुःखको विपत्तिहरू आई नपरोस् भनेर प्राणीहरू जस्तो म सुखी रहन चाहन्छु त्यस्तै सबै प्राणीहरू सुखी हुन्, जस्तो मलाई दुःख मन पर्दैन त्यस्तो मलाई दुःख नहोस् भनेर मनबाट चाहिँ हामी प्राणीहरूको मङ्गल कामना गर्ने दिनचर्याबाट हामीहरूको दिन प्रारम्भ हुन्छ। हामी 4 बजेदेखि हामी जागरुक भएर लागेको राति 9, 10, 11 बजेसम्म हामीहरूको या त हामीहरूले बुद्ध शिक्षाहरू अध्ययन गरिरहेका हुन्छौँ या त हामी भगवानले सिकाउनु भएको ध्यान साधना गरेर आफ्नो मनलाई प्युरिफाई गर्ने र सँगसँगै यहाँ आउने श्रद्धावान दाताहरूलाई पनि हामी यही नै शिक्षा गर्छौँ, आफ्नो मनलाई आफै निहाल्ने, प्रतिस्पर्धा नै गर्ने हो भने आफ्नो मनसँग आफै प्रतिस गर्ने, अर्कासँग प्रतिस्पर्धा गर्दा कहल हुन्छ, तनाव हुन्छ, टेन्सन हुन्छ। सुधार्नु छ भने उसलाई होइन आफैलाई सुधार्ने, विश्व शान्ति ल्याउनु छ भने पहिलो शान्ति आफूमा ल्याउने। भगवान बुद्धले दिनुभएको टेक्निक चाहिँ वर्ल्ड पिस ल्याउन चाहनुहुन्छ भने इन्डिभिजुअल पिसबाट सुरु गर्नुपर्छ भन्ने ती शान्ति सन्देशहरूको हामी सक्दो आफूमा ल्याउने र हामीसँग आबद्ध भएका श्रद्धावान दाताहरू, हजुरहरू जस्ता बुद्धिजीवीहरू आएर कसैले जिज्ञासा राख्छन् भने हामी यही सन्देश दिने बिहान 4 बजेदेखि लिएर साँझसम्म। अब हजुरहरू पनि दिनसुभरि अब गृहस्थी भएको नाताले अब काम गर्न पर्यो, घाँस बाँस कपासको निम्ति। हामी पनि कसैले हामीहरूलाई निमन्त्रणा गरेका छन् भने हामी त्यहाँ जान्छौँ, होइन भने हामी पनि कालो भाँडो भिक्षा लिएर नगरमा भिक्षा आफ्नो एक छाक त खान पर्यो बाँच्नको निम्ति। हामीले खाने भनेको चाहिँ 24 आवर्समा प्राय गरेर 1 मिल भनौँ, एक छाक प्राय 11 बजे हाम्रो एक छाक हुन्छ।
बिहान यसो लाइट जलपान, यसो फ्रुट्सहरू केही मिल्यो भने बिहान हामी 6 बजे त्यसलाई अरुणो भोजन भन्छौँ। सूर्योदय हुँदाहुँदै चाहिँ हामी जलपान गर्छौँ लाइट, त्यसपछि दिवा भोजन हुन्छ। र सकभर कि त बुद्ध वचन अध्ययन गर्ने, अभ्यास गर्ने हाम्रो दिनचर्या चाहिँ यतिकै हुन्छ। बाँकी बेलामा यही बिहारको संरक्षण गरिदिने, सरसफाइ गर्ने, यताउति आफ्नो सबै आफू पनि सरसफाइ, बिहार पनि सरसफाइ राख्ने, डिसिप्लिनमा बस्ने, यही नै हो।
कोही जस्तो बुद्ध शिक्षा लिन चाहने अथवा हुन्छ नि ध्यान गर्न चाहने कोही महानुभावहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ के व्यवस्था हुन्छ यहाँनिर?
यो व्यवस्था चाहिँ अझैसम्म चाहिँ भइ नै रहेका छन्, नगरवासीहरूले गरिदिइरहनु भएको छ।
हजुर।
जसरी अब ध्यान बस्न इच्छुक व्यक्तिहरू आउनुभयो भने हामी 7 डे कोर्स भन्छौँ, 10 डे कोर्स भन्छौँ। 7 दिनको ध्यान शिविर हुन्छ, 10 दिनको ध्यान शिविर यहीँ बस्नुपर्ने हुन्छ। विशेष गरेर साधक साधिका भनौँ, त्यो मेडिटेटरहरू एक आपसमा सँगसँगै बोल्न भएन।
हजुर।
केही त्यस्तो मनमा जिज्ञासा छ भने गुरु भन्तेसँग, गुरु आमासँग, सम्बन्धित व्यक्तिसँग मात्रै कुरा गर्ने, बाँकी अरू चाहिँ साधना गर्ने र यहाँबाट दिएको लेक्चर शिक्षालाई राम्ररी बुझ्ने प्रयास गर्ने, नबुझेको कुरालाई प्रश्न गर्ने, हैन, पहिला क्लियर हुने। त्यसको निम्ति हजुर आफूलाई चाहिने 2-4 सरो लुगो, टुथब्रस आदि इत्यादि लिएर आउने अनि एक सातासम्म हजुर यहीँ बस्ने। बाँकी चाहिँ हामी जस्तै साँझको मेल डिनरलाई छाड्नुपर्ने हुन्छ, किन ध्यान गर्ने भइसकेपछि बिहान पनि साँझ पनि खाएर काम बन्दैन। बाँच्नको लागि मात्रै खाएर जसरी हामी भिक्षुहरूले जीवन बिताउँछौँ त्यसरी नै हल्का थोरै नियम पालन गरेर चाहिँ हामी सँगसँगै एउटा भिक्षुको दिनचर्यामा हजुरहरू पनि एउटा यो गेरुवा वस्त्र धारण नगरे तापनि लेमनकै ड्रेसमा पनि हजुरहरूले हामीहरूले आचरण गर्ने आचरणलाई यहाँबाट प्रशिक्षण लिने, सिक्ने अनि सिकेर अनि त्यसलाई आफ्नो डेली लाइफमा, आफ्नै जीवनमा, किन सधैँ तपाईँहरू यहाँ बस्न सक्नुहुन्न, होइन, दिनचर्या त आफ्नो छँदैछ, त हो त्यसलाई चाहिँ सुधार ल्याउनुको निम्ति हजुर बुद्धिज्म भनेको चाहिँ अब बाहिरको परिस्थिति जे भए तापनि मनस्थितिलाई शान्त राख्ने प्रयास गर्ने।
सकिँदैन। हजुर। अभ्यास गर्नु पर्यो जीवनमा। ए।
परिस्थिति त अहिले भर्खरै घाम लाग्न सक्छ, अहिले भर्खरै गडाङगुडुङ भएर पानी पर्न सक्छ।
ओहो।
मेरो मनोनुकूल नभइकन मेरो मनको प्रतिकूलहरू धेरै घटनाहरू घट्छन्। किन व्यक्तिको एक व्यक्ति र अर्को व्यक्तिको सोच मिल्दैन, बोलाइ मिल्दैन, गराइ मिल्दैन, हरेक केही पनि मिल्दैन।
फरक मिल्दैन। हो।
त अनि मेरो मनोनुकूल सबै कुरा हुन्छ भन्ने त छैन। अनि अक्सर के हुन्छ त भन्दाखेरि मलाई मैले भने जस्तो नहुँदाखेरि मलाई रिस उठ्ने, चिन्ता बढ्ने, खुन्दक आउने यो हुन्छ। यो त आफ्नो स्वाधीनमा छैन। भनेपछि बाहिरको परिस्थिति जे भए तापनि मनस्थितिलाई चाहिँ कुल राख्नको निम्ति प्र्याक्टिस गर्ने हो।
त्यो जुन कोर्स छ त्यो कोर्सको लागि के छ, केही शुल्कहरू तिर्नुपर्छ अथवा?
नो नो नो, भिक्षुमा भनिहालेँ नि, भिक्षु एउटा धर्मगुरु भन्ने बित्तिकै शुल्क भन्ने कुरै आउँदैन।
आएन।
एउटा श्रद्धाको दान यहाँ कसरी म्यानेजमेन्ट भएको छ, हामी बस्दाखेरि हामीलाई 7 दिनसम्म कसले खुवाए त म जस्तै साधक साधिकाहरू पनि आउँछन् नेक्स्ट टाइम भन्दै यहाँ एउटा म्यानेजमेन्ट गर्ने एउटा टिम छ, समिति छ, होइन, कार्य समिति छ, सञ्चालक समिति आदि इत्यादि। अब त्यो मभन्दा पनि हजुरहरूलाई धेरै थाहा छ।
हजुर।
त उनीहरूलाई चाहिँ लौ न यति रकम चाहिँ म यो अर्को म जस्तो कुनै एउटा धर्मप्रेमी, धर्म गवेषक, शान्तिप्रेमी, शान्तिको इच्छुक भएर कोही म जस्तै यहाँ आएर चाहिँ अभ्यास गर्न चाहन्छ भने यहाँ त शुल्क त लिने रहेनछन्। त मैले यहाँ खानु पर्यो, बस्नु पर्यो, नुहाउनु सबै, टोयलेट बाथरुम सबै हुँदाखेरि म जस्तो व्यक्ति आयो भने चाहिँ यो मेरो चाहिँ तपाईँले आफ्नो चाह छैन कि एउटा मनमा एउटा प्रीति जाग्यो तपाईँलाई, ओहो यस्तो निःशुल्क त आज हिजो आज केही पनि चल्दैन, फेरि पनि भिक्षुले पैसा लिएर भएन, होइन, त्यागीले ह्यान्ड टु ह्यान्ड पैसा लिएर भएन।
अह अह।
त एउटा यसलाई सञ्चालन गर्ने समितिहरूसँग सम्पर्क गरेर उहाँलाई तपाईँले चाहिँ फेरि डोनेट गरिदिन सक्नुहुन्छ।
त्यो अलग्गै उता अलग्गै।
अनि त्यो डोनेटबाट फेरि अर्को नेक्स्ट आउने व्यक्ति चाहिँ फेरि त्यसले उहाँहरूले यसलाई थाहा नै हुँदैन, तपाईँले यहाँ आएर बस्नेलाई चाहिँ यो खर्च के छ कसो छ, होइन, त्यो त्यतातिर गयो भने त फेरि टेन्सन हुन्छ, ला यहाँको फी त यति रे भन्दा त मैले ध्यान राख्छु तपाईँलाई, मन शान्त राख्ने, तपाईँको सम्पूर्ण चिन्तन त अब यहाँदेखि कति फी चार्ज गर्ने हुन् भनेर हरेकलाई त्यसैमा आर्थिकमै गइरहेको हुन्छ नि त।
अह। हो। अँ। अँ अँ। ओहो। अँ।
आर्थिकसँग बिल्कुल अछट्टै भएर बस्नुपर्छ, त्याग।
ओहो।
अनि बल्ल जीवनको ओहो हुँदाखेरिको तनाव र नहुँदाखेरिको शान्ति बल्ल त्यहाँ चाल पाइन्छ। ओहो हुँदाभन्दा पनि जति त्यागमा चाहिँ जुन आनन्द छ यो त अब कसरी मैले तपाईँलाई ब्रिफिङ गर्ने, बस त्यो चाहिँ फिलिङ गर्ने कुरा हो नि होइन।
अँ। त्यो आफैले अनुभव गर्ने हो, फिलिङ गर्ने कुरा एकदम।
तपाईँले एउटा व्यक्तिलाई चाहिँ प्यासीलाई पानी दिन पाएर त्यसलाई चाहिँ हो दाई, एउटा भोकोलाई एक छाक भोजन दान गर्दाखेरि भोजन खाएर उसले जीवन पाएको, ओहो दाई धन्य रहेछ तपाईँको जीवन, आज मलाई तपाईँले प्राण दान गर्नुभयो, जीवन दान गर्नुभयो भन्दाखेरिको जुन फिलिङ र तपाईँले भोज पार्टीमा चाहिँ नेकटाई लगाएकोलाई चाहिँ 12 प्रकारको व्यञ्जन गराउँदाखेरि विवाह चाहिँ गरेको, पार्टी चाहिँ गरेको, तर यो थोक चाहिँ भएन, केही न केही के हुन्छ त्यहाँ कमी नै हुन्छ होइन।
कमी खोट देखाइहाल्छन् होइन?
किन भन्दा त्यो सम्पन्न व्यक्ति हो नि त, त्यसलाई खाँचै छैन त्यसलाई त्यो होइन।
हो। अँ,
तपाईँले त्यसै त्यो खोला बगाउनु भएको हो नि त।
अँ,
जुन खाँचो परेको व्यक्तिलाई दिँदा त त्यो त तपाईँ त देउता नै हुनुहुन्छ नि, त्यसको लागि त भगवान् नै भइदिनुहुन्छ नि त। ओहो आज धन्न उहाँ आइदिनु भयो, होइन भने त म बाँच्थेँ वा बाँच्दैन थिएँ, यस्ता कुराहरू हुन्छन् त। त्यस्तो चार्ज हुँदैन, निःशुल्क हुन्छ यो शिक्षा।
हजुर। अँ,
एउटा शुद्ध धर्मको लहर हो, धर्ममा फी भन्ने हुँदैन।
त्यो ध्यानमा आउँदाखेरि एकजना आउँदा पनि हुने हो अथवा उसले टिम बनाएर आउनुपर्छ, के छ त्यहाँ?
हजुर, नो, ध्यान त एक्लै नै गर्ने हो।
एक्लै हुने।
र पनि मान्छेले के खोज्छन् त भन्दा यसो 2 4 5 जना हुँदाखेरि अलिकति सञ्चालन गर्न सुन्ने भन्छन्।
सहज।
तर मलाई चाहिँ एकजना भए पनि मलाई अझ मनपर्छ, फेस टु फेस गरेर उसलाई वाच गरेर उसलाई बुझ्नुभयो, कुरा बुझ्नुभयो कि नै, यसको क्लियर भयो कि नै भन्दा अझ, किन एउटा विद्यार्थीलाई फेस टु फेस पढाउनु र 50 जना विद्यार्थीलाई पढाउनमा त मैले सबैलाई ध्यान दिन सक्दिनँ नि, मबाट चुक्छ नि, कसले मलाई ध्यान दियो दिएन त्यो पनि थाहा हुँदैन, मैले पनि सबैलाई ध्यान पुऱ्याए पुऱ्याएन भन्ने कुरा पनि मैले पनि हेर्न सक्दिनँ, किन धेरै भयो।
अँ, उहुँ, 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 अँ, उहुँ, उहुँ, उहुँ,
वान बाई वान हुँदा त फेस टु फेस हुन्छ नि त।
अँ,
भन्दाखेरि हजुरलाई कतिखेर इच्छा छ, त्यो इच्छा हामीसँग एकचोटि सोधेर चाहिँ हामीलाई समय अनुकूल हुन्छ हुँदैन, त्यो चाहिँ एकजना मात्रै भए पनि यहाँ म एकजनालाई मात्रै पनि फिदिमको हाम्रो खेम सर तामाङलाई पनि मैले यहाँ एकपटक 7 दिनको उहाँ टिचर हुनुहुन्थ्यो, फिदिमबाट 5 थरबाट आउनुभएको थियो, 7 दिनको ध्यान शिविर सञ्चालन गरेको थिएँ।
हजुर।
यहाँ यस्ता इच्छुकहरू जसले खोजेर आउँछ नि, आउनुहोस् सुन्नुहोस् भन्दै पम्पलेट बाँड्ने, पर्चा बाँड्ने, यहाँ आएर सुन्नुहोस् भन्दै जबरजस्ती दिने यो शिक्षा होइन क्या।
उहुँ, उहुँ।
जुन एउटा रत्नलाई त्यो मनपरी बाँड्दै हिँड्यो भने त्यो रत्नको त्यो मोल भ्यालुलेस भएर जान्छ क्या, त्यो किम्मत हुँदैन क्या।
हो, मूल्य भ्यालुलेस भयो।
जसले चाहिँ रत्न खोज्दै आउँछ हो त्यसलाई दिन पाउँदाखेरिको आनन्द अनि ऊ त्यो प्राप्त गरेको पनि आनन्द त्यो अर्कै हुन्छ।
उहुँ, हो,
त्यही भएर बुद्धिज्म चाहिँ शान्त क्षेत्रमा शान्त भएर त्यो के अरे भानुचोकको बिचमा चाहिँ त्यो लाउडस्पिकर राखेर उपदेश गर्ने दिने शिक्षा होइन क्या।
उहुँ,
त्यही भएर यसलाई चाहिँ शान्त प्लेस, कुल प्लेस, अनि त्यो इच्छुक खोज्दै आएको प्यासीलाई पानी दिन पाउन र अगाइराखेको भर्खर पुरा फ्रिजको पानी पिएर तपाईँ टन्न हुनुहुन्छ गर्मीमा, मैले चाहिँ बाहिर घाममा तताएको पानी चाहिँ मैले लगेर दिँदाखेरि त तपाईँलाई त ह्याङ हुन्छ नि त, यो कस्तो खालको मान्छे रहेछ, मेरो स्ट्यान्डर्ड पनि बुझ्दैन, आफ्नो औकात पनि बुझ्दैन, जबरजस्ती यसले ठेल्न चाहन्छ भनेर तपाईँलाई झन् इरिटेट हुन्छ, म प्रति तपाईँलाई झन् गुस्सा आउन सक्छ, तपाईँलाई त्यसको जरुरतै छैन नि हो।
हजुर। उम्, उम्, उहुँ, उहुँ।
जब तपाईँलाई प्यास लागेर खोज्दै आउँदा चाहिँ मैले त्यही उम्लेको पानी दिँदाखेरि पनि त्यसको महत्त्व होइन, अनि मैले दिन पाउँदाखेरि पनि त्यसको महत्त्व, यो सबै जुर्नुपर्छ क्या।
सन्तुष्टि होला, महत्त्व पनि बढ्छ पक्कै पनि। अँ, अँ,
अनि यो हाम्रो बुद्धिज्म भनेको चाहिँ कस्ट एन्ड इफेक्ट, कारण कार्यको सिद्धान्त हो।
उहुँ,
हरेक कुरा हरेक कार्यको कारण छ होइन।
कारण छ।
त त्यसै ठोसेर गर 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 भनेर होइन कि त्यो एउटा समय आउँछ हरेक चिजको।
उहुँ, उहुँ,
जस्तै अब यो प्रतिमा पनि हामी यहाँ आउँदैखेरि हाम्रो अध्यक्षजीले भन्थे मलाई यहाँ एउटा ठुलो प्रतिमा राख्ने इच्छा छ भनेर त्यतिखेर प्रकट गर्नुभएको।
हजुर।
मैले यो जग्गा लिएको नै भविष्यमा म यहाँ एउटा प्रतिमा बनाउँछु भनेर हाम्रो अहिलेको हाम्रो वर्तमान अध्यक्ष होइन, हामी आएको ठ्याक्कै 10 वर्ष एक दशक भयो धरान आएर हामीले बिहार लिएको, बसोबास गरेको।
उहुँ, अध्यक्ष हुनुहुन्छ, हजुर।
10 वर्षमा चाहिँ उहाँको सपना हाम्रो सम्पूर्ण समितिका पदाधिकारीहरू मिलेर राति 12-1 बजीसम्म खटेर विविध प्रविधिहरूसँग समन्वय गरेर हिजो बल्ल चाहिँ यहाँसम्म आयो।
उहुँ,
अझै अझै कार्य, अझै काम कति बाँकी छ होइन,
हजुर, हजुर।
यस्तो छ।
अनि यहाँ अहिले हजुरहरू कतिजना हुनुहुन्छ जो हजुर,
जाना चाहिँ अहिले हामी यहाँ अहिले बसोबास गर्ने चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिले हामी झन्डै 10-11 जना बसिरहेका छौँ।
हजुर, जसलाई भन्ते भनिन्छ अथवा भिक्षु?
भिक्षु भन्तेहरू हामी अहिले यहाँ 5 वर्गी छौँ।
हजुर, हजुर, हजुर,
अनागारिका आर्य भनेको लेडिज नन्स 2 जना हुनुहुन्छ, एकजना सेवा गर्ने लेडिस हुनुहुन्छ, एकजना सेवा गर्ने लेमन उपासक एउटा ठिटो हुनुहुन्छ।
हजुर, हजुर हजुर।
त्यसो गरेर हामी 10, 12, 13 जना। अनि त्यसमा हाम्रो आगन्तुकहरू आउने जाने, किन बिहार भनेको चाहिँ भिक्षुसँग आबद्ध भएको, भिक्षुको यो बिहार त्यो बिहार होइन। भिक्षु भन्ने बित्तिकै कहाँ जाने भन्दाखेरि बिहार, जुनसुकै देशबाट आए पनि, नेपाल अधिराज्यको कुरा गरिन, विदेशदेखि पनि भिक्षु आए पनि यो त्यो भिक्षुसँग आबद्ध सम्बन्ध भएको यो आवास।
ए
Do you understand it?
Yes.
यो बुद्धको शिक्षामा जसले यो गेरु अवस्था धारण गर्यो, अब त्यो भिक्षु सिद्धियो, त्यो हाम्रो सन्तान भयो, हाम्रो दाजुभाइ भयो। हामी पनि अब एउटा अब हामी कतै बाहिर गयौँ र चाहिँ मोनस्ट्री, हामी मोनस्ट्री नै खोज्छौँ, बिहार नै खोज्छौँ। किन भिक्षुहरू बस्ने ठाउँलाई बिहार भन्छ, लामा गुरुहरू बस्नेलाई गुम्बा भन्छ होइन, यसरी होइन, कुखुरा सुँगुरहरूलाई बस्ने, गाई भेडा बाख्रा बस्नेलाई गोठ भने जस्तै भिक्षु बौद्ध भिक्षुहरू आवास गर्ने ठाउँलाई बिहार भन्छ।
बिहार। बिहार भनिन्छ। ओ।
जस्तो अहिले हामीले बिहार डिस्ट्रिक्ट भनेर सुन्छौँ, भगवान् बुद्धले ज्ञान कहाँ पाउनुभयो? बिहार डिस्ट्रिक्टको बुद्ध गयामा। अनि भिक्षुहरू म्याक्सिमम भयो त्यहाँ, लाखौँ लाख भिक्षुहरू भए। भिक्षुहरू यहाँ पनि बसिया छन्, त्यहाँ पनि बसिया छन्, त्यहाँ योमा पनि भिक्षु बसेको छ। बिहार फलानु बिहार फलानु बिहार फलानु बिहार फलानु बिहार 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 हुँदाखेरि डिस्ट्रिक्ट नै के हुन गयो?
बिहार भयो।
जस्तो धरान,
आरा काट्ने हो।
धरान कसरी रह्यो त भन्दाखेरि उहाँ हेर्नु हाम्रो होइन मेयर साहबले बनाउनु भएको छ नि त। हो त्यस्तै यो बिहार भनेको पनि बुझ्नु पऱ्यो नि त। मान्छेले बिहार भन्ने बित्तिकै केलाई बुझ्छ? भारतलाई बुझ्छ होइन, उता डिस्ट्रिक्ट उता यो हाम्रो नेपालको सिमानाको पारिपट्टिलाई बिहार भनेर बुझ्छ।
आहा
त्रिरत्न बिहार भनेको कस्तो खाले कहाँ कि धोती आएको कि क्या भन्छ नि, होइन।
आहा आहा आहा।
बिहार भनेको भिक्षुहरू आवास गर्ने ठाउँ। के गर्ने अब बुद्ध शिक्षाबाट हामी धेरै टाढा रहँदाखेरि हामी
धेरै ज्ञानहरूको अभावहरू भइरहेछ।
के भने हामी अँध्यारोमा पऱ्यौँ क्या, मानवता नै हामीमा नरहने खालके भइसक्यो क्या, एकदम क्रूरता, एकदम आत्मा केन्द्रित भइयो क्या।
आहा।
म बस म। बिहार भन्ने शब्द यस्तो हो, यहाँ जो कोही पनि आउनुभयो भने त्यो उहाँहरूसँग आबद्ध भएको, सम्बन्ध भएको, उहाँहरू यो जसरी म यहाँ बसेको छु र यो मेरो भन्ने होइन, यो भिक्षु महासङ्घसँग आबद्ध भएको म यहाँको एउटा सेवक हुँ, यसरी बुझ्नुहोस् हजुरले।
सेवा।
मलाई यहाँको बिहार अधिपति, यहाँको प्रमुख भन्नुभयो भने मेरो त्यो मेरो यहाँ बिहार अधिपति हुने, प्रमुख हुने त्यो होइन। त्यो चलन चल्तीमा हजुरले भन्नुभयो, सम्बोधन गर्नुभयो, त्यो ठिकै छ। तर हजुरले के बुझ्नुहोस् र मैले के धारण गर्नु पर्यो त भन्दाखेरि भिक्षु सङ्घले मलाई योग्य ठानेर चाहिँ मलाई यहाँको ल है तिमीले यहाँको सेवा गर है भनेर मलाई यहाँ अलि जिम्मा दिनुभयो, खटाउनु भएको, यसको सम्पूर्ण रेखदेख गर्ने, यसलाई सजाउने सिँगार्ने, यहाँका धरान नगरवासीहरूको श्रद्धालाई अभिवृद्धि गर्ने त्यो जिम्मा मलाई सौँपिदिनु भएको।
हजुर।
म चाहिँ यहाँ हाइफाई गरेर चाहिँ ऊ ठुलो आसनमा चाहिँ म यहाँको प्रमुख भनेर यसरी बस्दै भने त अनि यहाँ हो भन्दाखेरि म यहाँको के भनेर बुझ्नुहोस् भन्दा सेवक भनेर बुझ्नुहोस्।
सेवकको रूपमा। मलाई यो अलिकति एउटा लागेको जिज्ञासा,
हस्,
बुद्ध मार्गी जो तपाईँहरू अथवा बुद्धको शिक्षालाई तपाईँहरूले होइन फैलाइराख्नु भएको छ, तपाईँहरू जुन ध्यान गर्नुहुन्छ, त्यसै गरी अर्को एउटा छ नि यो ओसो भन्छन् नि, ओसो सन्यासीहरू, उहाँहरू पनि ध्यानै गर्नुहुन्छ। बाटो अलग तर गन्तव्य एउटै हो कि अथवा फरक फरक के हो यो उहाँहरू र तपाईँहरू बिचमा?
मैले पनि त्यो ओसो भन्ने त मैले पनि अध्ययन चाहिँ गरेको छैन होइन।
हजुर।
मलाई लाग्छ ओसो भन्ने पनि
वस्त्रको कलर पनि झन्डै झन्डै हजुरहरूले लगाएको जस्तै देख्छु।
ओसो भनेको चाहिँ मलाई लाग्छ जहाँसम्म त्यो उनको ओसोको एउटा आफ्नै सिद्धान्त होला होइन, त्यही भएर त उहाँले एउटा आफ्नो एउटा केही स्थापना गर्नुभयो नि त होइन। यदि उहाँ बुद्धानुयायी नै भइदिएर चाहिँ बुद्धकै शरणमा पर्नुभएको भए त उहाँले बुद्धकै मार्गमा चल्नुहुन्थ्यो होला होइन। उहाँलाई बुद्ध मार्गी भनेर पनि म कसरी भनौँ, बुद्ध मार्गी होइन भनेर फेरि म कसरी भनौँ, म नै अन्यलमा छु। त्यो चाहिँ यी प्रश्न चाहिँ उहाँहरूलाई नै सोद्धा अझै बेस्ट हुन्छ होला होइन।
आहा, आहा।
अब बुद्धानुयायी होइन भन्दा बुद्धकै स्पिच दिइरहेका हुन्छन् हो, म्याक्सिमम् बुद्धकै स्पिच दिइरहेका हुन्छन्। त्यो बुद्धको स्पिचमा उनले फेरि त्यहाँ अलिकति मरमसला थपेर त्यसलाई आफ्नोकरण गर्छन्, के के गर्छन्, अब त्यो उहाँहरूकै ठाउँमा छ।
आहा।
बुद्धै हुनु भने फेरि भगवान् बुद्धले भने जस्तो भगवान् बुद्धले चाहिँ शरीरलाई संयम गर्नुपर्छ, वचनलाई संयम गर्नुपर्छ, मनलाई संयम गर्नुपर्छ।
हो।
बाबु तिम्रो इच्छा जाग्यो भन्दैमा तिम्रो इच्छा जाग्यो भन्दैमा गर्न योग्य र अयोग्यलाई चाहिँ छुट्याऊ। इच्छा त जे पनि जाग्छ, हो, जे पनि जाग्छ नि, मनुष्य हो नि।
हो।
5 स्टार होटल जान मनपर्छ आदि इत्यादि, राति अब डिनर गर्न पुग्रे 5 स्टारमा गएर बसेर डिनर गर्न मनपर्छ। तर कि म भिक्षुलाई अब भनिहालेँ, अब डिनर गर्न मिल्छ त? बुद्धले हुन्न भन्नुभएको छ भनेपछि त अब म बुद्धकै शिष्य भएर बस्ने हो भने त बुद्धको वचनलाई फलो गर्नु पर्यो। बल्ल मलाई बुद्धानुयायी भन्न सुहायो। यदि मैले पनि गेरुवा वस्त्र त धारण गरिदिएँ, अब मलाई तिमीले डिनर गर्न हुँदैन भनेर बुद्धले नियम बनाउनु भएको छ र म चाहिँ डिनर गर्न जान्छु भनेपछि त अनि अब तपाईँले मलाई के भन्ने? बुद्धको शिष्य भन्ने कि ढोङ्गी भन्ने? Hats off to you भन्दाखेरि यो प्रश्न चाहिँ मलाई भन्दा पनि उहाँहरूलाई होइन, हजुरहरूले बुद्धको स्पिच पनि दिनुहुन्छ, फेरि बुद्धले भनेको कुरा पनि नमानिकन कतिपय कुरा चाहिँ हजुरहरूले आफ्नै मनमोज पनि गर्नुहुन्छ। यो चाहिँ हो कि यो चाहिँ हजुरहरू चाहिँ बुद्धिस्ट हो कि के हो कि भन्दाखेरि त्यो बुद्धिस्ट होइनन्। ओसो के भन्नुभयो?
त्यही त ओसो।
ओसो भनेपछि उनीहरूको यो अर्कै सम्प्रदाय हो, तर उनीहरूमा मलाई लाग्छ ती बाणीहरू इनाफ भएनन्, त्यस कारणले बुद्धका सापट्टि लिन पर्यो, बुद्धको उपदेश दिन पर्यो। मैले बुझेको कुरा त्यो म गलत पनि हुन सक्छु यसमा, किन मलाई त्यसको बारेमा सो अध्ययन छैन।
हजुर हजुर, हुन सक्नुहुन्छ। सही हो।
यो चाहिँ म आफ्नै हिसाबले यसो बुझाएर गर्दाखेरि अब बुद्धको बाणी उनीहरूले दिन्छन् भने त उनीहरूमा ती बाणीहरूको कमी नै भएर, उनीहरू त्यो शिक्षा कमी नै भएर होला। हामीलाई चाहिँ त्यो कसैको त्यो बाणी कसैको हामीले त्यो उदाहरण दिइराख्न पर्दैन। बुद्धले इनाफ हुने गरी शान्तिको पथ प्रदर्शन गरिदिनु भएको छ, कसैको उदाहरण लिन पर्दैन।
हस्, धेरै धेरै परेन। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
मङ्गल होस्। धेरै होइन, यो सबै हाम्रो समिति हो।
परिकल्पना गर्ने
समिति।
यसले ढुङ्गालाई पनि समाउँछ प्राइमरले, अनि त्यसले कलरलाई पनि समाउँछ क्या। त्यो अहिले 10 वर्षवाला निक्लेको छ, वारेन्टी ग्यारेन्टी होइन, 10 वर्ष आएको छ अहिले, बाहिर आएको थियो पहिला होइन। 10 वर्षमा पनि त्यो रङ लाउनु पर्ने अवस्था थियो, 7 वर्ष।
दर्शक महानुभावहरू, अहिले त्रिरत्न विहारमा यो 18 फिट अग्लो भगवान बुद्धको प्रतिमालाई यसरी राखिएको छ र यहाँबाट देखिने धरानको दृश्य अत्यन्तै गजबको सुन्दर दृश्य देखिने रहेछ। र अहिले यसलाई हिजो राति मात्रै उहाँहरूले एकदमै धेरै मेहनत गरेर स्थापित गर्नुभएको छ यहाँनिर। र अब यसको अहिले यसलाई यो प्रतिमालाई फिनिसिङ गर्ने कामहरू बाँकी नै छ।
म नरेश शाक्य, यो त्रिरत्न बुद्ध विहारको उपाध्यक्ष।
हजुर हजुर
अब यसलाई त अब जुन अहिले अब हामीले धमाधम अहिले यसलाई स्थापना गर्ने काम चाहिँ भएको छ।
हजुर।
अब यो हामीले समितिमा राखेर यसको व्यापकता कस्तो किसिमको तरिकाले चाहिँ हामीले श्रृङ्गार्न सकिन्छ त्यो किसिमको भगवान् बुद्धको पछाडिपट्टिको प्रकाशहरू भयो होइन, लाइटिङ प्रकाशहरूदेखिको लिएर यसलाई अब कस्तो खालको हामीले कलरहरू गर्ने भन्ने कुरो चाहिँ हामी समितिमा बसेर हामी निर्धारण गर्दछौँ।
ए भनेपछि अब कलरदेखि लिएर सिँगार नै भनौँ न बाँकी छ।
श्रृङ्गार अब धेरै कुराहरू यो फिनिसिङको कामहरू धेरै बाँकी छ।
ओहो।
यो श्रृङ्गारको कामहरूदेखिको लिएर यो धरान बजारलाई नै एउटा शान्तिको होइन एउटा प्रतीक चाहिँ भने कसरी चाहिँ भने यहाँ देख्न सकिन्छ छर्लङ्ग भनेर त्यसको चाहिँ भने कामहरू धेरै बाँकी नै छ। अहिले धमाधम अहिले अब बन्ने काम चाहिँ सुरु भइरहेको छ।
अब औपचारिक रूपमा उद्घाटन गर्ने कुनै मिति टार्गेट गरिएको छ?
यो यसलाई चाहिँ मिति चाहिँ टार्गेट चाहिँ भने अब यसको लागि चाहिँ हामीले अब यो बैठक राखेर अब शुभ दिनहरू शुभ साइट निकालेर गर्नुपर्छ।
हजुर।
त्यो अब हामीहरू हाम्रो गुरुहरूसँग भन्तेज्यूहरूसँग राखेर यसको अब पुण्य साइट कहिले पर्छ त्यो चाहिँ हामीहरू बैठकमै निर्णय गरेर हामीले गर्नुपर्नेछ।
ए गुरुहरूले भन्नु। अहो। ए हजुर, यो चाहिँ एउटै ढुङ्गाबाट बनेको होइन त?
त्यसको लागि चाहिँ साइट निकाल्नुपर्छ एउटै ढुङ्गाबाट।
ओहो, हस्, धेरै धेरै धन्यवाद हजुर।
हजुर, हस्, धन्यवाद। हस्, गर्नुपर्छ भने पछि अहिले चाहिँ दाताहरू
हजुर, यो त सबै दाताहरूले, सहयोगी दाताहरूबाटै बनेको हो नि होइन? यो जति पनि संरचनाहरू बनेको छ।
हो, यो सबै सहयोगी दाताहरूले पनि अब यो कोही कसैले चाहिँ जति दानहरू गरेका छ, अब के भने हामीले जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै अब कसैले चाहिँ भने अब दाताहरूले आफ्नो भने आफूले गरेको कामहरूको चाहिँ नामहरू केही राखियोस् भन्ने खालको सोचाइ हुन्छ भने कसैले चाहिँ गोप्य दान, कसैले चाहिँ मेरो नामहरू पनि प्रकाशन गर्नु पर्दैन भनेर गोप्य दान, यो भित्री हृदयबाटै श्रद्धासँग आएको कामबाटै हामीले गर्दैछौँ अहिलेसम्म।
हजुर। ओहो। हजुर, गोप्य दान गर्नुहुन्छ। हजुर। ए, यो कति क्षेत्रफल छ दाजु यो?
यो तपाईँको 4 कट्ठा चान्चुन छ होइन, 4 कट्ठा चान्चुन छ, त्यो क्षेत्रफलमा अहिले बनेको छ।
हजुर।
पहिले अब सुरुवातका दिनमा चाहिँ अब जब भन्तेज्यूहरू यहाँ आउनु भइसकेपछि यो चाहिँ पूर्वाञ्चलमै एउटा शिक्षा ज्ञान चाहिँ तपाईँको शिक्षा दिनुको लागि ध्यान केन्द्र बनाउनेहरू उहाँले भनेर जुन परिकल्पना गर्नुभयो हाम्रो गुरुमाहरू र भन्तेज्यूहरूले, र यहाँ यदि जग्गा चाहिँ भने चाहिँ उपलब्ध भयो भने त्यो ज्ञानको ध्यानको चाहिँ एउटा शिक्षा मार्ग देखाउने शान्तिमय भगवान् बुद्धको भनेर उहाँले परिकल्पना राखेपछि चाहिँ हाम्रो देवरत्न शाक्यज्यूले 1 कट्ठा पहिले दान दिनुभयो। अनि त्यसपछि चाहिँ अब ज्वरो निस्क्यो, अनि पटक पटक गरेर अनि पछि चाहिँ सबैको सहयोगबाट धरान निवासी विभिन्न ठाउँको विभिन्न देशभरिकै मान्छेहरूको सहयोगबाट चाहिँ भने अनि यो अरू पनि जग्गा किन्ने कार्यक्रमहरू भयो। अनि त्यो अनुसारमै अहिले हाम्रो त्यो ध्यानको कार्यक्रमहरू, ज्ञानका कार्यक्रमहरू, बुद्धको उपदेशहरू सम्बन्धीमा एकदम शान्तिका चाहिँ कुराहरू यहाँबाट हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
धरान तल बजारतिरबाट सबैतिरबाट देखिन्छ।
सबैतिरबाट धरानतिरको सबै धरान अवलोकन गर्न सकिन्छ यहाँबाट
ओहो। र धरानबाट पनि यो मूर्ति चाहिँ देखिन्छ।
देखिन्छ, देखिन्छ अहिले प्रत्येक।
ओहो। अझ पछि रङरोगन गरेर लाइटको व्यवस्था।
अब यसलाई चाहिँ भने यसको अब यहाँ यो मात्रै नभएर 28 सम्यक सम्बुद्ध, 28 सम्यक सम्बुद्ध भनेको चाहिँ 28वटा चाहिँ तपाईँको चाहिँ तलको चैत्यको मुनि गर्भको रूपमा आउँदैछ।
हजुर।
अब यो 2-3 दिनमा आइपुग्दैछ। त्यो चाहिँ 28वटा भगवानको मूर्ति ढलोटको त्यो पनि आउँदैछ।
28वटा मूर्ति।
त्यसको पनि हामीहरूको विधि अनुरूप नै यहाँ हाम्रो साइट निकालेको।
ए त्यसो यहाँ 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 त्यो मैले हेरेँ अघि आउँदाखेरि।
यो तल तपाईँ देख्नु भएको छ नि त्यो ठाउँमा हो, त्यो जुन त्यो चाहिँ त्यहाँ आकार बनिरहेछ नि त्यो सानो सानो गफलहरू त्यहाँनिर 28वटा सम्यक यो 2-3 दिनमा आइपुग्छ, ट्रान्सपोर्टमा आउँदैछ।
ओहो। र त्यहाँ चाहिँ के भन्ने हो अब माथि? यो माथि चैत्य भन्छ यहाँ ठ्याक्कै यहाँनिर।
माथि चाहिँ यहाँ चैत्य बन्छ, चैत्य यो स्वयम्भूको जस्तो चैत्य, चैत्य बन्छ यहाँ, स्वयम्भूको जस्तो चैत्य बन्छ यहाँ, त्यस्तो छ।
ए, स्वयम्भूको जस्तै चैत्य। हजुर। ए चैत्य चाहिँ जस्तो के हो त्यो? जस्तो बिहार भनेको त अब भिक्षुहरू अथवा होइन उहाँहरू बस्नुहुने भयो भने चैत्य।
चैत्य भनेको चाहिँ स्वयम्भू भनेकै चैत्य, तपाईँको चैत्य भनेको चाहिँ यो भगवान् बुद्धको जुन एउटा चाहिँ भने दृष्टि हो क्या, दृष्टि हो।
हजुर हजुर। ए
अब यसमा धेरै कथा छ, धेरै कथा छ।
आहा आहा।
त्यो दृष्टिले चाहिँ भने सम्पूर्ण जगतको चाहिँ त्यो दृष्टि चाहिँ भगवान् बुद्धको चाहिँ दृष्टि परोस् भनेर त्यो चाहिँ भने चैत्य निर्माण गर्ने गरेको छ।
ए हजुर।
यसको धेरै इतिहासहरू छ।
ओहो हो। आहा।
पहिले पहिलेको चाहिँ तपाईँको यो किंवदन्ती अनुसारमा भगवान् बुद्ध त त्यसै पनि भगवान्को चाहिँ भने एउटा शान्तिप्रिय होइन, शान्तिप्रिय अब सुखप्रेमी शान्तिप्रिय भएकोले गर्दाखेरि जति पनि यो हाम्रो लोकमा चाहिँ भने पहिले पहिले यस्तो यक्षिणी भन्छ कि, यक्षिणी भनेको चाहिँ भने यो राक्षस दैत्यहरूको त्यो ऊ हुँदाखेरि त्यो चैत्यबाट जुन त्यो उहाँको आँखा छ त्यो दृष्टिले चाहिँ भने त्यो दृष्टि परेपछि चाहिँ उहाँकोले चाहिँ साम्य शान्त दुष्टहरूलाई नष्ट गर्ने शान्त त्यो चैत्यहरू त्यहाँ खडा छ होइन।
ए, त्यो दुष्टहरूलाई नष्ट गर्ने। ए हजुर। ओहो।
त्यो जहाँ पनि तपाईँको अब हारिती अजिमा मन्दिरमा जानुभयो भने पनि त्यहाँ तपाईँको यो त्यो हारती मा भनेको नै तपाईँको पहिले पहिलेको चाहिँ किंवदन्ती अनुसारमा त्यो एउटा यक्षिणी भन्छ क्या हाम्रो त्यो राक्षस जस्तो।
हजुर हजुर।
तर पछिल्लो चरणमा उहाँलाई पनि भगवान् बुद्धले काबुमा ल्याएपछि चाहिँ त्यहाँ चैत्य छ नि हारती अजिमा मन्दिरमा, त्यहाँ पनि म अध्यक्ष भएर 18-19 वर्ष चलाएको।
ए हजुर।
त्यहाँ चैत्य भनेको चाहिँ उहाँको दृष्टि चाहिँ जहिले पनि भगवान् परेपछि चाहिँ उहाँले चाहिँ त्यस्तो विघ्न बाधाहरू नगर्ने होइन, त्यस्तो खालको पहिलेदेखिको यो किंवदन्तीहरू साक्षात कुराहरू छ।
ए परेपछि। हजुर। ए
यो धेरै कुराहरू छ इतिहासहरू, त्यो पछि नै हामी फेरि व्याख्या गरौँला नि यसको लागि।
यो चाहिँ भने तपाईँको पहिले यो कसरी भयो भने व्यवसायको भएर छ नि, त्यो भएर त्यो मेन बाटो निस्किनुहुन्छ। त्यसो चाहिँ त्यो बिजुली रातो सानो भएको भएर मेरो चाहिँ अलिक युनिक खालको छ, अरूको त्यो वरिपरि वर्णन गराउनु भएको छ।
मेरो आफ्नै गाडी काठमाडौँ त्यो रातो
ए गर्नु नि।
हस्
ल।